मेन्टेन गर्दो रहेछ। अनि त्योबाट त्यो स्ट्राटेजीहरू कसरी अकम्प्लिस गर्ने भनेर प्लानहरू बनाउँदो रहेछ। त्यसको लागि वर्कसपहरू गर्ने, के के गर्ने हुँदो रहेछ। त्यहाँबाट चाहिँ त्यही भएर तल्लो लेभलमा झन् झन् काम बढ्ने जस्तो हुँदो रहेछ। That's pretty much. Thank you. Now I like to call my friend Rajan.
Thank you, Prasad. Hello guys, it's me Rajan Aryal. Now I am going to continue my presentations. Planning process. Planning process is that fundamental process which is done for achieving the goals. Please. And on the screen, the basic step in the management of planning process. The planning process have the following 8 steps and start with the analysis of environment and look at the step 8, implementation of planning. It is not the last step. It is because it is a cyclic process. First step is analysis of environment. Business environment have two types of environment, internal environment and external environment. The component of internal environment are policy, plan, strategy, man, machines and other resources. That means कुनै पनि उद्योग, कल कारखाना, व्यवसाय र बिजनेस खोल्नको लागि त्यो किन खोल्न लाग्छौँ त्यो महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि कसरी खोल्छौँ, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, अनि त्यसपछि त्यो स्ट्राटेजी भनेको त्यो गर्दाखेरि के कस्तो बाधा व्यवधानहरू आउन सक्छ, त्यसलाई हामीले कसरी ओभरकम गर्छौँ। त्यस्तै man, employee are the pillar of the organizations as we all know, होइन? त्यही भएर selecting the right person for the right job in the organization, business or अन्त अल्सो मेटेरियल, अब विभिन्न रिसोर्सहरू जुटाएर मात्रै हामीले काम थाल्नुपर्छ, नत्र काम सुरु त हुन्छ, डेस्टिनेसनमा पुगिँदैन। And the external component are socio culture, political, technological and economic. That means कुनै पनि उद्योग कल कारखाना व्यवसायहरू हामीले सोसाइटीमा इस्टाब्लिस गर्छौँ भनिसकेपछि सोसाइटीबाट विभिन्न इम्प्लोइहरू पनि आउँछन्, काम गर्छन्। त्यस्तै हामीले उत्पादन गरेको प्रडक्टहरू पनि बजारमा सेल गर्नुपर्ने हुन्छ हो। त्यसको लागि चाहिँ हामीले बजारमा जस्तो माग र आवश्यकता छ होइन, रिजनेबल प्राइसमा विथ the हामीसँग भएको सोर्स एभाइलेबल युज गरेर राम्रो प्रडक्ट दिन सक्नुपर्छ। त्यस्तै पोलिटिकल, विभिन्न गभर्मेन्ट लहरू हुन्छ होइन, त्यो लमा आधारित रहेर हामीले उद्योग कल कारखानाहरू खोल्नुपर्छ हो। त्यो ल बाहेकको हामीले जुन स्वीकृति दिएको हुन्छ नि, त्यो बाहेक हामीले केही पनि गर्न पाउँदैन। त्यस्तै टेक्नोलोजिकल, आजकलको उद्योग कल कारखाना भनेको हातले गरेर मात्र सम्भव हुँदैन है, हातले काम गर्न सम्भव हुँदैन। त्यसको लागि हामीले विभिन्न एडभान्स टेक्नोलोजीहरू युज गर्न सक्छौँ, मेसिनहरू होइन। त्यस्तै इकोनोमिक, यदि हामीले प्लानिङ गऱ्यौँ तर हामीसँग इनफ बजेट छैन भने के हुन्छ, काम सक्सेस हुन्छ? हुँदैन। That means हामीले पहिल्यै इनफ बजेट छुट्याउनुपर्छ कुनै पनि काम सुरु गर्नुभन्दा पहिला। Setting the objective. Setting the objective means हामीले के काम गर्न लाग्छौँ त्यो हामीमा क्लियर हुनुपर्छ। Goals must be smart. Smart means look at the slide, plan S stand for specific. That means हामीले के काम गर्न लाग्छौँ त्यो क्लस्टर हुनु पऱ्यो हो। अर्को कुरा मेजरेबल, त्यसको लागि कति समय कति खर्च लाग्छ त्यो पनि छुट्टिनु पऱ्यो। एटेनेबल, कुन काम कसले गर्ने र कहिले गर्ने कतिखेर गर्ने त्यो छुट्टिनु पऱ्यो। अर्को रियलिस्टिक मिन्स अहिलेको रिसेन्ट मार्केटमा कस्तो माग र आवश्यकता छ त्यसलाई बुझेर मात्रै हामीले केही प्रडक्टहरू लन्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ नि केही त्यो चिज जुन हामीले लन्च गर्छौँ त्यो चिज अहिले कसैले खोजिरहेकै छैन र कम चासोको विषय छ भने हाम्रो लगानी फ्लप हुन्छ। त्यस्तै टाइम बेस, मतलब कुनै पनि योजनाको सीमित टाइम हुनुपर्छ, जस्तो कि समय छुट्याइदिनुपर्छ क्या। जस्तो कि एक दिनमा हुने काम छ भने त्यसलाई एक दिनमै सम्पन्न गर्नुपर्छ, एक महिनाको लागि हुने काम छ भने एक महिनामै सघाउनुपर्छ होइन। एक महिना हुने काम एक वर्ष लाग्यो भने के हुन्छ, हामीले आफ्नो गोल अचिभ गर्न सक्दैनौँ। डेभलपिङ the planning for business, यो भनेको चाहिँ के हो भन्दाखेरि एजम्पसन अबाउट the future. हामीले त्यो काम गरेर के हुन्छ होइन, हामीले काम त सुरु गर्छौँ नि, त्यो कामले के हुन्छ भन्ने एजम्पसन राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, के इम्प्याक्ट आउँछ भनेर ग्रुप डिस्कसन गरेर जुन हामीले गर्छौँ नि, जस्तो कि हामीले सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ, ट्याक्स पछि बढ्न पनि सक्छ होइन। त्यस्तै अनि विभिन्न फ्याक्टरहरू हुन्छ जसलाई हामीले यसमा ग्रुप डिस्कसन गरेर एजम्पसन निकाल्छौँ। आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ, जब ग्रुप डिस्कसन हुन्छ हामीले विभिन्न वेजहरू थाहा पाउँछौँ कि यसो गर्दा हुन्छ कि यसो गर्दा हुन्छ कि होइन। थाहा पाइसकेपछि हामीले त्यो कसरी थाहा पाउँछौँ भन्दा विभिन्न न्युज पेपरहरू हेरेर, विभिन्न अरू म्यानेजरहरूको इन्टरभ्यू हेरेर, विभिन्न अरू चाहिँ नि उद्योग कल कारखानाहरूले आफ्नो वार्षिक आय व्ययको विवरणहरू विभिन्न प्रोग्राम मार्फत दिइरहेको हुन्छ नि, हामी यसरी सक्सेस भयौँ, यसो गर्दाखेरि हाम्रो कम्पनी घाटामा गयो, हामीले सबलाई चाहिँ नि हेरेर आफ्नो गोलतर्फ बढ्छौँ। Evaluation of alternative, that means हामीले उनीहरूको अरूले गरेको राम्रो नराम्रो सबै कामको इभ्यालुएसन गरिसकेपछि होइन, डिफ्रेन्ट पोसिबिलिटिजहरू हामीले देख्छौँ र हामीले त्यो मध्ये बेस्ट वे कुन चाहिँ छ भनेर इभ्यालुएट गर्ने काम गर्छौँ। And selecting the best alternative, that means हामीले सेलेक्टिङ गर्दाखेरि, इभ्यालुएसन गर्दाखेरि पनि विभिन्न वेजहरू हामीले फाइन्ड आउट गरेर हुन्छ कि यो वे अब मलाई लास्टमा पुग्नु परेको छ, म यहाँबाट गए पनि लास्टमा पुग्छु, ऊ त्यहाँबाट गए पनि लास्टमा पुग्छु हो। तर मेरो गोल के छ भन्दा म यहीँबाट गएर लास्टमा पुग्नु छ भने मिन्स मैले यही वे चाहिँ चुज गर्नु पऱ्यो। That means selecting the best way. Formulating the supporting plans means हामीले जे सोच we can not get what we want, हामीले जे सोच्छौँ त्यो पुरा हुन्छ भन्ने छ? छैन, छैन है। हुनसक्छ, कहिलेकाहीँ हुनसक्छ हो, तर सधैँ हुँदैन। त्यसको लागि हामीले के गर्ने त? We are well prepare for supporting plan. That means हामीले जुन काम गरिरहेछौँ नि त्यो काम सक्सेस हुँदैन भन्ने लागेपछि हामीले त्यो यदि हामीले काम गर्दा गर्दै जस्तो बजेट पुगेन त्यो बेलामा के गर्ने, हामीले काम गर्दा इम्प्लोइ पुगेन, हामीले जुन बजेट छुट्याएको थियो, इम्प्लोइ छुट्याएको थियो, अथवा चाहिँ नि हाम्रो जुन हिसाबले रन भइरहेको थियो नि प्रोग्रामहरू त्यो रन भएन, त्यो बेलामा के गर्ने भनेर हामीले सपोर्टिङ प्लान पहिल्यै सोच्नुपर्ने हुन्छ। Please Yamuna. And implementing the plan. This is the best and the final, not the final, because it is cyclic process. This is the process where we convert the idea into action. That means हामीले जे जे सोचिरहेको हुन्छौँ त्यो पहिला पेपर वर्कमा हुन्छ हो, पेपर वर्कमा पहिला हो। That means अब हामीले चाहिँ त्यो पेपर वर्कलाई आइडियामा कन्भर्ट गर्छौँ हो। अनि आइडियामा कन्भर्ट गरिसकेपछि हाम्रो आउटपुट आउँछ नि, त्यो आउटपुट बेस्ट हुन्छ भन्ने छ? छैन है, बेस्ट हुनुहुन्छ है हो। त्यस that means त्यसमा चाहिँ नि केही इम्प्रुभ गर्नुपर्ने छ कि, जस्तो हामीले धेरै लगानी गऱ्यौँ त्यसको आउटपुट थोरै आयो, त्यतिखेर के गर्ने? उद्योग कारखाना बन्द गरेर भाग्ने? नभाग्ने। हाम्रोमा प्लानमा जहाँ कमी कमजोरी त्रुटि भएको छ, जहाँ त्रुटि भएको छ त्यसलाई सच्याउने। That means it is a cyclic process जुन हामीले नेक्स्ट डेमा फेरि गर्न सक्छौँ। Thank you.
Hello everyone, I am Manisha Maharjan. I will explain about the methods of planning. Different organization uses different types, different methods of planning and